हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome to my channel. सम्पूर्णजना सन्चै आराम हुनुहुन्छ होला होइन? मलाई चाहिँ अलिक सन्चो नै राम्रो थिएन, अनि राम्रो पनि सन्चो छैन। त्यस पछाडि म चाहिँ अघि यहाँ आएको थिएँ, अनि आएर 12 बजीतिर खानासाना खाएर एकछिन के गरेँ, अनि फेरि कस्तो निद्रा लाग्यो जस्तो गरेर यहाँ आएर सुतेको त भर्खर 3 बजी उठ्दैछु। हेर्नु न साथी, म जस्तो अल्छी मान्छे त। अनि त्यस पछाडि भिडियो नि मैले स्टार्ट गरेको थिइनँ, अनि भिडियो नि स्टार्ट गरिरहेको छु अहिले चाहिँ म चाहिँ। अनि अहिले गर्मी हुन्छ क्या। म चाहिँ अहिले चाहिँ खासमा कहाँ छु भन्दाखेरि चाहिँ म चाहिँ अहिले चाहिँ माइत गाउँ आएको छु, माइत आएको छु। अनि नानीहरू पनि छुट्टी, शनिबार आज भइगयो, आइतबार नै छुट्टी चल्दैछ। अनि फेरि यसपालि चाहिँ सोमबार पनि छुट्टी नै छ भन्दै थियो नानीको चाहिँ, खै के अरे स्कुलको प्रोग्राम सोग्राम के गर्ने, अनि त्यही भएर जाउँ न त भनेर घरमा नि कति बस्नु भनेर यहाँ आएको छु साथी हो। म चाहिँ सुतेको सुतै भएछु, हेर्नु न यस्तो चरा कराउँदैछ।
ल आ आ आऊ यता, आ आ आ आऊ यता। यो चाहिँ हाम्रो कुखुराको खोरे साथी हो। कुखुराहरू चाहिँ आऊ है, मसँग त डरायो कि क्या हो तिमीहरू त? नयाँ मान्छे देखेर मलाई यिनीहरूले चिनेनन्। एउटा, दुईटा, तिनवटा, चारवटा। अब यो पनि पो कराउँछ त जामा। ए यता छौ तिमीहरू चाहिँ। ल ल, यो चाहिँ हाम्रो ल के गर्छन् हौ कुखुराको खोरे साथी हो। सबै बतारिनु आँट्यो त म यहाँ आएको त क्या भयो यिनीहरूलाई। ल आऊ आ आ। तिमीहरूलाई के केमा दिन्छन् हौ चारो चाहिँ? हाँ यहाँ लगाइदिन्छु, यहाँ बट्टेमा। यो बट्टे नै धुलै धुलो छ त हौ, हिलो हिलो। ए ऊ पर थाल रहेछ। ल आ आ आ आ आ यहाँ खाऊ न मुला, काम नपार। यहाँ रहेछ थाल एउटा, आमाले यता यता राख्नु भएको छ। यो चाहिँ हाम्रो खोर चाहिँ यहाँ पहिला चाहिँ हाम्रो बारी, यो चाहिँ अहिले चाहिँ यहाँ। ल आऊ आ, आ, आ। दे तिमीहरूलाई यहाँ लगाइदिएँ। ल भात। अब यो चाहिँ हेर्नु न खोर्सानी फलेको, खोर्सानी फलेको छ त हौ पुरै। ल त्यहाँ नि खोर्सानी, ए अदुवा त्यहाँ रोपेको रहेछन् खोर्सानी, किम्मुको बोट, यो हो दाना, जालो यत्तिकै पाकेर गएछ। आ आ आ ए हाई थोग्याक पिमासी। ए लु यहाँ छ कङ्गामा कन्चु चिर कोने सुम्रुङ सिंह लु। आमै खोर्सानी त टन्नै पो फलेको रहेछ त आमा, टोकी खानु त पुग्ने गरेको। ल अब खाऊ, काम न काज कराउँछौ तिमीहरू मुलाहरू। ल अब तिमीहरूलाई आमै तिमीहरूलाई यता रहेछ मेलो अनाङ फेरि मेलो भाग्छ नि आखी गाउ भन्न। लु खाऊ, लु लु। आमा कति मजाले खाए। लु खाऊ, यसलाई अर्कोले पर्तिर लगाइदिन्छु।
मेन्दो अन्त म गङ सेमना बाबु।
होइन।
अर्को ठाउँबाट छ नि कोना गङ उडी मार्ने म गङ कोना नङ आङ कोल गुजा जाम गो उयो छ।
ए खै कङ तिमीलाई त। लु हेर कराएका लु फेरि मलाई पो देखेर कराए जस्तो छ रातो लुगा लाएर। फेरि अघि यहाँ फोन झारेन क्याटेको। ओइ नकराउ, ओइ नकराउ। आज चाहिँ म फेदापमा छु, अस्याङमा छु। म चाहिँ खासमा अघि आइपुगेको है साथी।
अघि आएर भर्खर खानासाना खाएको, भर्खर भन्दा नि भर्खर खाइसकेर यी हात यताउति भात उब्रियो अनि लिएर आएको। अहिले चाहिँ ठ्याक्क 12:15 हुँदैछ।
आमामामामा, कस्तो मिठो बास्ना आइरहेछ साथी। यो चाहिँ फेरि पानी पानी होइन है, रक्सी नि रक्सी। यो चाहिँ फेरि कोदोको रक्सी। यो चाहिँ आमाले कोसेली भनेर पारेर आमा र बुहारीले चाहिँ यहाँ चाहिँ अब ए एकदम आमा साँच्चै कति मिठो छ क्या यो त आमा, साह्रै अलिक ठिक्कको बनाउँदा नै हुन्थ्यो त। हसना भाउजूको कुरा भने त छिटो मर्छन् भनेर नै पातलो भन्नुहुन्छ, पातलो रक्सी बेच्नु भएको अरे, छिटो मर्छन् भनेर असुवाली अरे। ल आमामामा, यति रक्सी हेर्नु त साथी। आ त म मिठो न मिठो मग मग बास्ना चलिरहेको छ यो। अब चाहिँ उठेर यता निस्केको है, कति सुत्नु भनेर। एक त फेरि सन्चै नभई नभई आएको, सन्चै छैन र। यसपालि यता माथिल्लो खेत त्यत्तिकै रोडले थोरा खेत लगेन, यहाँ भएभरको रोड सबै रोडले सबै लगेपछि अब म यता तल जान्छु है, यता तल। आमामामा, अहिले त दुबो कति राम्रो हो, स्याङ स्याङ। यो चाहिँ हाम्रो मकै बारी छ। यो मकै चाहिँ यसपालि मकै त जहिल्यै फल्छ हो, साह्रै नै फल्छ साथी, मकै त यति फल्छ नि। ल यो चाहिँ धानको बियाड राख्नु भएछ दाजुले। खेत हामी एउटा गर्दैनौँ, सबै माथि एकजना दाजु हुनुहुन्छ, दाजुले गरिदिनुहुन्छ घरको एउटै बिना खेतहरू। दाजुले यहाँ बियाड राख्नु भएछ। उहिले हामी चाहिँ बियाड चाहिँ यहाँ पर यसो राख्थ्यौँ है, अनि मकैहरू सबै दाजुले लाउनु भएको। मकै त पोली खाने पनि हुनु आँटेछ है, लु खाएर जानुपर्छ क्या। यो घाँसहरू काट्नु जस्तो भइसक्यो नि, आम्मामामा। होइन, उहिले हामी घाँस काट्नु पर्दा त घाँसै हुन्थेन त हौ, अहिले त घाँसै घाँस घाँसै घाँस। हेर्नु त, लोभ लागेर मरेँ म त साथी हो। ओइ मकै त खाने बेला भइसकेछ त हौ, लु हेर्नु त। आमामामामा, ए मकै चाहिँ अत्याधिक राम्रो छ। यो गराहरू चाहिँ हाम्रो ठुल्ठुलो छ, यो चाहिँ किन यस्तो? अनि दाजुले यो गरामा चाहिँ बियाड राख्नु भएछ, यति राम्रो बिउ आएको छैन साथी, हेर्नुहोस् त। ल मकै बारी, मकै, अनि यो साइड साइडमा यो घाँस, अनि यो बिउ, त्यहाँनिर अलिकति योमा अदुवा रोपेको रहेछ नि, त्यो हामीले रोपेको होला दाजु। त्यो चाहिँ अब गर्ने मान्छे नभएपछि अन्त मकैको लोभ लागेर मऱ्यो त। अब चढाउनु पर्छ, नचढाइ खानु हुँदैन फेरि। त्यहाँ खुर्सानी, हाम्रो घर त्यहाँ माथि। आमामामामा, कति राम्रो बिउ आएको हो। यो घाँसहरू किन नकाटेको दाजुहरूले? यता तल गोरुहरू पालेर घाँस काट्नु नि। लु मैले मकै ढाँटेको होइन नि साथी। ए खाने बेला भयो भनेर है, खाने बेला हुनु आँट्यो। आम्मामामा, यो कान्लामा घाँस राम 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 राम। घुँडा दुखेर।
अनि अहिले चाहिँ के भयो भने यो पारी जङ्गलमा पनि रोड पुर्याएको छ नि साथी, हेर्नु ल, रोड खनेर पुरै हामी ऊ त्यो ठुलो याके गुम्बा भन्थ्यौँ उहिले हामी चाहिँ त्यहाँनिर उ त्यो ठुलो ढुङ्गामा चाहिँ उहिले दाउरा खोज्नु जाँदाखेरि त्यहाँ माथि बसेर कराउँथ्यौँ यता बारी पारी होइन। त्यो रोड चाहिँ त्यहाँसम्म पुर्याएको रहेछन् अहिले, उताबाट घुमाएर ल्याएर यसरी ल्याएको रहेछन्। किन ल्याएको त भन्दाखेरि चाहिँ यो चाहिँ अस्ति त्यहाँ हावाहुरी चल्दाखेरि पुरै रुखहरू ढलिरहेको थियो। अहिले वनले चाहिँ अब यो लकडी बेच्न लागेको रहेछ। अनि त्यो लकडी लिनुको लागि त गाडीको बाटो त बनाइदिनु पर्यो होइन। अनि गाडीको बाटो बनाइदिएको रहेछ है साथीहरू। जङ्गल जङ्गलमा रोड यस्तो छ, यस्तो। है यता तल बोल्दैछु। यस्तो रमाइलो मकैको लोभ लागेर मरे। एउटा कुरा कि तपाईँहरूले यो केमा प्रयोग गर्नुहुन्थ्यो साथी हो? उहिले हामी चाहिँ यो साह्रै प्रयोग गर्थ्यौँ है। हामी चाहिँ त्यस्तो थियौँ हाम्रो जमानामा चाहिँ, कहीँ घाँस काट्नु गयो भने अनि कोही मान्छेले चाहिँ भुँडी बोकेको छ भने सिधै भनिदिएको ल मैले, अनि ला अब त्यसले के पाउँछ यो गरौँ ल भनेर हामी चाहिँ यो बटुलेर ल्याउने, अनि त्यस पछाडि यो बनाइबस्नुपर्ने। म जस्तै को को हुनुहुन्थ्यो होला उहिले, कमेन्ट गर्नु ल यस्तो। अनि हाम्रो चाहिँ गाउँ अलिक पातलो पातलो छ भन्दा पनि ठिकै छ होइन। हाम्रो घर त्यहाँको भयो होइन। अनि यो हाम्रो माथिल्लो खेत चाहिँ अहिले बाँझै छ, कोही मकै लाउनु भएन दाजुले। खेतबारी त सबै दाजुहरूले गर्नुहुन्छ, तर यसपालि यहाँ चाहिँ मकै लाउनु भएन छ। अनि हेर न फेरि सास बढेको होइन। कल्पना कल्पना धेर बाँच्दैन कि क्या हो। ए त्यहाँ नि अदुवा रोप्नु भएको रहेछ। अनि त्यस पछाडि यहाँ पनि अदुवा रोप्नु भएको रहेछ हाम्रो घरकोले। अनि यो चाहिँ हाम्रो तुम्बाहरूको घर भइगयो, त्यो माथि नाकबाहरूको, त्यो तुम्बाहरूको त्यहाँ चाहिँ घरमा मान्छे बस्नुहुन्न, यहाँ तल छन् उही तुम्बाहरूको दाजुहरूको, अर्को दाजुहरूको। पारी देखेको म पढेको स्कुल हो होइन। अनि हामी त्यस पछाडि घाँस दाउरा खोज्नु जाने भनेको त्यही पारीपट्टिको जङ्गल हो। अनि यो यसरी बाटो नल्याउँदा चाहिँ हामीले यहाँ परसम्म सफा गर्थ्यौँ। यहाँ पर त्यो उत्तिसहरू भएको चाहिँ हाम्रो अलैँची थियो, अलैँची सानो अलैँची मेन्जो होइन। अहिले त छैन होला हौ साँच्चै, म नआएको नि निकै भयो, भाइको बिहेमा आएको थिएँ, अनि त्यहाँबाट पर भदाको बिहेमा नि पो आएको थिएँ। अनि त्यस पछाडि म देखाउँछु ल अझ ए तुम्बाहरूको घर गाउँघरै छैन रहेछ हाम्रो अलैँची, रोडले सबै लगेर त। ल यस्तो पो भइसकेछ। ए तुम्बाहरूको हो यो चाहिँ बारीहरू। अनि ए अलैँची त मासिएछ है, सबै मासिएछ साथी, छैन यस्तो छ। अनि बाटो त खने, अनि पर खोलाको चाहिँ अब खोला कहिलेकाहीँ चाहिँ ओर्लेर आउँछ, अरू बेला त खोल्सा जस्तै हो होइन। अब यो असार साउन भदौमा चाहिँ पानी पर्छ। अनि पोहोर त यहाँ केही केहीले नअट्ने गरी बाढी आएर यो सब बिगारेको थियो। यतिको त अस्ति डोजर ल्याएर बुवाले बनाउनु भएको। अनि अहिले चाहिँ बाटो अब यो खोलामा नि बन्दैछ, म भोलि देखाउँछु तपाईँहरूलाई म जाँदाखेरि। म चाहिँ बिहानै आएको, हामी 9:30 बजी हिँडेको, 10:30 बजी पुगेको थियौँ, टेम्पोमा आएको। अनि त्यसपछि खानासाना खायो, यताउति गऱ्यो। अनि आमा र बुहारीले बाटो सफा गर्नुभएको अरे। यस्तो यो चाहिँ हाम्रो पुरानो टोयलेट। ल ओखरको बोट छ त हौ। ए के हो यो ओखरको, के के हो? दन्ते ओखर जस्तै छ होइन, के को बोट हो नि यो त? ड्रागन फ्रुट के हो, कत्रो भएछ, ड्रागन फ्रुटै होला हौ, चिन्दिनँ पो म त। अनि यो चाहिँ हाम्रो दाउरा छ त्यहाँ, त्यहाँ माथि खाली आँपको बोट। यो बारी चाहिँ हाम्रो खाली छ है साथी। ऊ त्यहाँ चाहिँ खोर्सानी रोपेको छन् जस्तो छ, अस्ति बुहारीले लिएर आएको थियो बजारबाट। अकबरे खोर्सानी, त्यो बाख्राको खोर भइगयो। दिपाहरूको पसल त उति पो देखिँदो रहेछ। अनि यहाँ पारी पनि घर छ एउटा। ए गाउँघरमा त हो। म आउँछु, खाँदै गए, म त खासै खाँदिनँ, खासै मन नि पर्दैन पो। आम्मामामामामा, घाँस र चारो त कति कति, घरमा सुँगुर छैन, आफूलाई लोभ लागेर के गर्नु ल। यो सेतो माङ्रा चाहिँ लगेर जानु पर्ला भोलि अब। आम्मामामा। आज पूजा हुँदैछ, पूजा हुँदैछ। अनि दाजु चाहिँ यहाँ फलाक्दै हुनुहुन्छ।
आज चाहिँ यहाँ कुखुरा मारेर ध्वंसै बिजोग छ है हाम्रो चाहिँ साथी। यहाँ आगोमा पोलपाल पारेर भुइँभरि भुइँभरि भुत्लै भुत्ला। अब चट्ट लाएर आगोमा पकाउनु पर्छ। नुनहरू किन यस्तो धेर भएको? यहाँ माथि चाहिँ सुकुटी छ, कुखुरा चाहिँ यहाँ छ नि। अप्पै आएर हो भाले क्याङ क्याङ गर्ने भाले। यो चाहिँ भाले साथी हो, भाले भालेको तर यो सुप हो, सुप। आमामामा डर छ है, गरम छ है तर। आमा अब रात पर्यो। आमै कस्तो मिठो बास्ना, आमा कस्तो मिठो बास्ना आएको पोलेको पोलेको। यो टक्क लडिरहेछ ल। अब चाहिँ मासु पकाउन लागेको है, म चाहिँ मासु पकाउन लागेको। यति मासु छ यो, यति अझै बाहिर पनि छ नि, फेरि त्यो चाहिँ भित्र लाउनु नमिल्ने खालको छ। अनि आगोमा मैले चाहिँ तेल लगाइसकेँ। अब चाहिँ यो पटक टक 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 पकाउँछु। मसला चाहिँ लोकल पाराको पिसेको छु, यत्रो यत्रो। हेलो खै हो कता छ मिक्स्यो? लुक्दैछ नि यहाँ क्यामेरा देखिन्छ भनेर, त्यही भएर म के हो त्यो? लु के हो, के हो, के हो? आचा ए यता तल बस न, यसरी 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 बस न, अनि एकछिनमा हेर न, यसरी बस बाबु, यसरी। भयो साथी हो, बुवा र दाजु चाहिँ यता बाहिर शीतल हुन्छ। ल हेलो बुवा, बुवा हेलो भन्दैन।
अहिले खानु मात्रै हो यहाँ।
यता दाजु हुनुहुन्छ।
आज पूजा थियो, आज पूजाको प्रसाद खानु थाल्यो।
ल बुवा र दाजु चाहिँ यहाँ बाहिरै बस्नुहुन्छ। यहाँ हाम्रोमा चाहिँ गर्मी हुन्छ, दाजु गर्मी हुन्छ भन्दा मान्छे छक्क पर्छन्। अब भाइ चाहिँ तल, अहिले भाइ सुध्रिएर ड्युमा पुगेको छ हाम्रो। ल अब चाहिँ हामी तरकारी खान लागेको। हाम्रो चाहिँ तरकारी रेडी भयो। आमामा यो असुवामा नि कम्ती गर्मी हुँदैन। अँ तपाईँको तपाईँ त्यहीँ बस्नु कि कहाँ बस्ने? कता? यता बस्ने? आमा यहाँ आमा ल आमाको चाहिँ त्यो ठुलो ऊ त्यो आधी खानु न।
म चाहिँ यहाँ बस्ने।
अनि मेरो छोरी त्यहाँ माथि के गर्दैछन्? हाम्रो विष्णु त्यहाँ, माइली बुवाले त्यहाँ भिडियोमा आउँछु भनेर लुकिराखेका छन् त्यहाँनिर। ऊ चाहिँ भिडियोमा आउँदैन। ल हामी खाऊँ लु आज। अँ यो तपाईँको लु। खै म चाखी छोचो पार्छु, छोचो छिची ल। कल्याणको भागै रामेन जोकपाङ भएको हौ।
जुन भयो नि एउटा गर्नुहोस् न त।
अँ मिठो पकाइस् कल्पना, आफै भन।
भाइले भाइले लु।
आमाले नि दिउँ न। Good morning, good morning. म चाहिँ हिजोको भिडियो कन्टिन्यू गर्दैछु है साथी हो। कस्तो राम्रो कराउँदै थियो हेर न, मेरो बोली सुने कि क्या बन्द पो भयो त। अब चाहिँ म चाहिँ यसो खेततिर हिँड्न लागेको है। फेरि बेलुका पानी पऱ्यो अघि उज्यालो हुने बेलामा, अनि तर यो बाटो नै अहिले बन्द भयो जस्तै छ। कहाँबाट जानु म? यहाँ तल खेतमा जानु पर्यो। अनि हाम्रोमा चाहिँ पारितिर पनि रोड, जङ्गलभित्र पनि रोड बनेर चिटिक्क बनाएको छ है साथी। किन भन्दाखेरि चाहिँ अब लड्छिस् होला हौ कल्पना, बाटै छैन जस्तो छ, कहाँबाट जानु अब? ला म त एउटा आया केले ठकठक पार्दै जानु, कहाँबाट जानु हौ? म खासमा चाहिँ यो खेतमा हिँड्नु आँटेको मुन्टा टिप्नुको लागि, तर बाटो नै छैन जस्तो छ साथी हो। मकै हेर्नु न, मकै। घाँस हेर न हौ, घाँस के साह्रो। ए अहिले हामीले घाँसै हुँदैन थियो उहिले, अहिले त बस्ती नै हुँदैन, मान्छे नै गाउँमा छैनन्। यो चाहिँ मुच्छे भन्थ्यौँ, बडा फल्थ्यो, खान्थ्यौँ, कति मिठो हुन्थ्यो। अनि यो हेर त आम्मामा, हामी यो ओह्रालो उकालो हिँड्ने बाटो थियो, अहिले त छैन। दिपाहरूले सबै त्यो लाएर घाँसै घाँस, घाँस काट्ने मान्छे नभएपछि यस्तो। यो टाँकीको ऊ पो खानुपर्छ क्या हौ, मिठो पो हुन्छ टाँकीको मुन्टा। तर म चाहिँ खासमा यहाँ फर्सीको मुन्टा खोज्न आएको, तर खेतमा पातलो मात्र दाइहरूले लाउनु भएको रहेछ, मुन्टा नै पो भेटिनँ त। ए यहाँ त्यो अन्तिममा चाहिँ किन मकै लाएनछन् यो दाइहरूले? यस्तो भइसक्यो, बाटो साटो छैन। ल यो घाँस कहिले काटिसक्छन्? आम्मामामामा, अब यो घाँस त यत्तिकै खेर जान्छ होला नि। यो चाहिँ काभ्राको बोट हो यो हाम्रो उहिले। यहाँ काभ्रा तर झार्नै नसकिने क्या, घाँस ठुलो काभ्राको बोट। यो अन्तिममा किन मकै नहाने क्या? अब चाहिँ यहाँ चाहिँ मुन्टा छ कि क्या हो? अरे जा, ए मकैबारीभित्र कल्पना लड्छ होला है, बिस्तारै हिँड्ने भन्नु जस्तो नि। अब मुन्टा र लगेर टक्क लाएर मिठो हुन्छ नि फर्सीको मुन्टा त, ताजा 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 एकदम। टक टक्क चुटाएर लानु पर्यो। अब त गट्टा पनि फल्नु लाग्यो होला। मकै भने कि थोरा छैन। यो चाहिँ रोटी पोल्नको लागि, हेर न झिङ्गा ठ्याक्क भिडियो बनाउँदा।
कहिले फेऱ्यो हो ग्यास?
रोटी पोल्नको लागि यहाँ भिजाएर यहाँ चाहिँ कुट्दैछु
हिजो अस्ति।
अस्ति पुरा त पुरै दिएको थियो होला, त्यो त सकेको रहेछ नि, मैले किन
मे। हाम्रोमा ऊ छैन, ढेकी छैन, अनि यही ओखलीमा कुट्छौँ।
अनि बल्ने बल्ने फेरि भरे भाइले नि बाल्दाखेरि बल्ने बलेन त।
ल
त्यो जम्छ कि के हो ग्यास?
घरै चाहिँ कसरी भयो?
अनि भोलिपल्ट फेरि
त्यो कसले दिएको त्यो पात? अनुष्का दिदीले टिप्नुभयो? ए त्यो टोक्नु हुँदैन ल। आज चाहिँ हामी यो फुलहरूलाई छाट्न लागेको, अब नयाँ रोप्न लागेको छौँ साथी हो। यो फुलहरू चाहिँ अब धेरै बुढो भए होइन, बुढो भन्दा नि कहिले मात्र रोपेको, बुहारीले कति छिटो अनि। अब योहरू चाहिँ मेन यिनीहरूलाई चाहिँ फेर्नुपर्छ, साह्रै ठुल्ठुलो झ्याप झ्याप माथि गयो। अब यिनीहरूलाई फेरफार पार्छौँ। यो खालको मेरोमा छैन, यो चाहिँ लगेर जानुपर्छ ल। कस्तो गर्मी हुन्छ नि साथी हो, के भन्नु र, हेर्नु घाम कति लागेको छ। धरान मधेस जतिकै गर्मी हुँदो रहेछ हौ यहाँ पनि। अनि के गरी खानु यस्तो भएपछि। अनि त्यहाँदेखि म चाहिँ ला कटु नलाइदिनु एकछिन त्यसलाई, अहिले नुहाइदिएर लगाइदिएको, अलि पानी गर्मी छ। अनि यो चाहिँ अति राम्रो फुलिरहेको थियो अस्ति। ए यो चाहिँ यहीँ लगाएको रहेछ नि, राम्रो फुल्ने रहेछ ल। गर्मी नि गर्मी, झन् यो माथिको कोठामा त सुती बसिसक्नु हुँदैन। हिजो म एकछिन यहाँ आएर सुतेको त राम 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 राम। अनि आज चाहिँ मेरो लुक्स अलिक चेन्ज देख्नु होला नि तपाईँहरूले। मैले आज नयाँ भेष लगाएको छु। नयाँ भेष लाएर मेरो लुक्स कस्तो देखेको छ साथीहरू भन्नु ल। अहिले नुहाएको हेर्नु न, यस्तो हालत छ गर्मी। आमामामामा।
यो चाहिँ उहिले हामी खोला, यो चाहिँ खोला, यो असार साउनमा चाहिँ खोला दह्रो आउँछ, तर अहिले चाहिँ कस्तो लट्टै भएछ हौ। उहिले म एक्लै यो उकालो ओह्रालो। अनि यहाँनिर थियो दाजु भाउजूहरूको अलैँची पो हुन्थ्यो त उहिले त, अलैँची अहिले केही रहेनछ। देखा त नानी, अलैँची केही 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 रहेनछ। अनि हामी चाहिँ खासमा यसो घाँस पनि काटौँ अनि भिडियो पनि बनाऊँ भनेर नै आएको। खासमा बाख्रा चाहिँ दुईटा मात्र छ है साथी। अनि आमाले चाहिँ नजाऊ, घाँसै खाँदैन, तिमीहरूको घाँस खेर जान्छ भन्दै हुनुहुन्छ, तर पनि हामी यहाँ राम्रो राम्रो घाँस छानेर चाहिँ काट्छौँ।
धन्यवाद।
चाहिँ उहिले यो खेत, हाम्रो खेतमा आउँदाखेरि यही बाटो आउँथ्यौँ, अहिले चाहिँ बाटो रहेनछ लु। पहिला यो बाटो को को हिँड्नु भएको थियो लु कमेन्ट गर्नु। अहिले चाहिँ बाटो साटो सबै पुरेर केही छैन, यही बाटो हिँडेको। यहाँनिर हावा कति मिठो छ। यहाँ कुवा थियो, अनि यसरी तेर्सो हिँडौँ, ए यसरी तेर्सो आउँथ्यौँ। अनि बाटो चाहिँ अहिले चाहिँ यस्तो हेर्नु त, आम्मामामा मान्छे नै छैनन्, के गर्नु। यस्तो छ, यस्तो हालत। हाम्रो खेत चाहिँ यहाँ छ। अनि हाम्रो खेत पनि हेरेर जाउँ कति वर्ष भयो भनेर। ए कुकुर रहेछ दाजु भाउजूहरूको घरमा चाहिँ। यहाँ जहिले खाजा खान्थ्यौँ मैले हामी, यहाँ हाम्रो खाजा खाने ठाउँ। ल हाम्रो खेतमा त मकै अलिअलि छ के हो, आलु सालु रोपे कि क्या हो। ए यस्तो घाँस चाहिँ साह्रै हुने हौ उहिलेदेखि यो खेतमा। आँपको बिरुवा रोपेको के हो? ऊ त्यो आँप छ त हौ, रोपेछ नि, छैन जस्तो छ। हावा चलो हावा चलो हावा।
कुकुर आयो। ए ऊ चाहिँ हाम्रैमा आउने रहेछ।
ए आम्मामामामा सबै आली भित्ता गर्दै रहेछ नि अब चाहिँ।
ऊ त्यहाँबाट यस्तो तेर्सो जाउँ न, त्यहाँबाट तेर्सो जाउँ न।
हजुर। ए यो मकै त्यहाँ गोठ कसले बनाएको? कति वर्ष पछाडि आइपुग्यो है यो खेतमा। खाजा खाने ठाउँमा बसौँ है। घाँस त उहिल्यैदेखि यहाँ कति हुने हुने हो। पर त्यो गोठ बन्नेछ एउटा। ओह तल टिन लगाएछ, त्यो मदनहरूले नि टिन लगाएछन्। सुँगुर बाख्रा। यो खेत त अनि सबै अहिले त के भएको कोही छैन त हौ, खोर र सोर मात्र छ। अब खेतहरू दिनदिनै यस्तै होला नि। यस्तो हुँदा नि हाम्रो खेत तर नि धान त फल्ने, जति ढिलो रोप्दा पनि। हावा चल्दैछ, सबले बाँझो जोतिसकेछन् अहिले चाहिँ। सेरी सेरी हावा चल्ने। यता आओस् न त्यो कुकुर। फुलेर आए।
हावाले आजै
ए अँ बाङ्गो हान्यो होइन?
हावाले बिगार्छ नि।
ए हाम्रो चाहिँ रोटी पोल्दैछौँ बुहारीले। आज चाहिँ रोटी खाने हो। रोटी चाहिँ दामी मिठो, कत्रो फुल्यो। अब हाम्रो चाहिँ यो चाहिँ डिनर भन्नु कि के भन्नु, के भन्नु नानी?
डिनर। डिनरै भनौँ न।
डिनरै भन्नु होला होइन? यो चाहिँ
अहिले त खाजालाई त के पो भन्छ अनुष्का? अहिले 4 बजीतिर स्न्याक्स। स्न्याक्स। अहिले त कहाँ खाजालाई त?
स्न्याक्स,
होइन, यो त पुरा डिनरै भयो नि।
हाम्रो त डिनर हो यो त।
बिहानको ब्रेकफास्ट, लन्च।
खाजा खानेलाई चाहिँ अहिले स्न्याक्स भन्छ।
त्यही त। अब हाम्रो चाहिँ यो डिनरकै रूपमा अब खाँदैछौँ।
पुरै।
छोरा मान्छे पार्टी चाहिँ कोही छैन नि साथी, रोटी हो यो। अनि
अचार खानेहरू भन्छ नि।
एकछिन नबोला, यहाँ भिडियो लिँदैछु। अनि भोलि चाहिँ अब माइली बुहारी जाने, अनि त्यही भएर चाहिँ यहाँ लुकेको लुकै गर्छन् माइली त, यस्तै हो। जेठी चाहिँ अहिले सबै भिडियोमा आउनु मान्छ, पहिला त ऊ गर्थ्यो ऊ पनि,
आमालाई मुख धोएकै छुइनँ मैले।
तर पनि राम्री, मुख बिहानदेखि मुख धुनै भएको छैन तर पनि राम्री।
अलवेज राम्री।
अनि आमा त्यहाँ हुनुहुन्छ, आमा चाहिँ अन्डा मात्र खाँदै हुनुहुन्छ। अनि मेरो छोरी यहाँ हाँसेको हाँसै छ त्यो। अनि म चाहिँ यहाँ बसेर मैले एउटा मिठो चाहिँ मिठो पकाएको होइन, नढाँटी भन्नु त सबैले तरकारी।
मिठो।
मिठो।
नुन धेर।
र नुन
ठिक छ होइन, मात्र ठिक छ होइन।
अलिक कडा भएछ साथी,
आमालाई
ठिकै पऱ्यो, आमाले खानु होइन।
म नखाएँ।
आमा खानुहुन्न दिएन।
आलु खानु।
अनि अब यो त अलिअलि हाल्नै पर्यो, मान्छे आएपछि त यो नखाँदा त
खाइनँ नि।
टेस्ट पनि खान्छ।
मानै हुँदैन होइन। म चाहिँ अहिले चाहिँ रक्सी बसाइसकेर पनि आगो लाउँदैछु। अब चाहिँ तातिनु लागेको छ है साथी। आया धेरै खाएर ल बत्ती अहिले जान्छ आउँछ, यस्तै हुन्छ गाउँघरमा त। पानी पर्यो गडाङ गऱ्यो बत्ती गइहाल्छ। यो चाहिँ तिन पानी रक्सी पार्दैछु। तिन पानी चाहिँ होइन साथी, अलिक धेरै पानी नै पार्छु, त्यो चाहिँ गफ लगाएको ल मैले। चाहिँ हामी घरबाट हिँडेकै साथी हो। अब चाहिँ हामी सबैजना म्याङ्लोङ, पैसा देखाउँदैछ म्याङ्लोङतिर लाग्यो। त्यति बोकेको थियो ल उसो। अनि मेरो छोरी, यो चाहिँ माइलीको भारी हो, त्यो ऊ पठाउँछ, माइली उ त्यहाँ छन्। ल आमा बाई गर्नु, आमा पनि ल अब आमालाई बाई बाई।
Bye bye अन्जा बाई।
ल अब हामी चाहिँ लाग्यौँ, हामी दसैँमा आउँछौँ है।
आमा कहिले आउने?
हामी चाहिँ अब एकैचोटि, म त छिटो आउने चलन छैन, अब त नजिक भए पनि।
अनुष्का चाहिँ अलिक छिट्टै आउँछ होला।
अब हामी भाइ र हामी त आउँछौँ।
ए छुट्टी भएर होइन, अँ तिमीहरू त आउँछ। लु म चाहिँ लाग्यो अब माथि रोडसम्म हिँड्दै जानुपर्छ अनि गाडी पर्खिनुपर्छ ल साथी हो। हामी गएको, लु बाई बाई।
हामी चाहिँ आउँछौँ भाइ र म चाहिँ भन न।
भाइले भारी पुर्याइदिन्छ। म चाहिँ दिनभरि पसलमा बस्छु अनि त्यस पछाडि खाजा खान्छु 5:30तिर, 6 बज्छ खाजा खाँदा समथिङ। अनि अहिले चाहिँ बेलुकाको 8 बज्न 20 मिनट बाँकी छ, अब मात्र 20 मिनट बाँकी छ। अब चाहिँ मैले पसल बन्द गर्नुपर्ने हुन्छ भन्दै मैले चाहिँ भिडियो आज चाहिँ यहीँ एन्ड गर्न लागिरहेको छु। प्लिज नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै सबैजनालाई बाई बाई, गुड नाइट,